काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सरकारप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। सरकारले काठमाडौँ महानगरका विषयमा भ्रम फैलाइरहेको टिप्पणी गर्दै उहाँले सुशासनका लागि जोसँग जुध्नु परेपनि तयार रहेको बताउनुभएको छ। सुशासनको लागि जोसँग जुध्नु परेपनि तयार छु, तर सम्झौता गर्दिन, उहाँले भन्नुभएको छ। सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै उहाँले भ्रमको खेतीमा पीएचडी पाउन मिल्ने हो भने अहिलेको सरकारलाई दिए हुने भन्दै सरकारप्रति टिप्पणी व्यक्त गर्नुभएको छ। महानगरमा प्रमुख कार्यकारी अधिकृत टिक्दैनन् भन्ने भ्रम सरकारले नै फैलाएको उहाँको आरोप छ। उहाँले लेख्नुभएको छ, के कार्यकारी टिक्छन् भन्ने देखाउन हामीले भ्रष्टहरूलाई संरक्षण गरिराख्नु पर्ने हो र? अहिलेसम्मको हाम्रो कार्यकालमा 4 जना कार्यकारी हटेका छन्। 4 मध्ये 2लाई हटाउनुको कारण उनीहरू भ्रष्टाचारमा संलग्न रहेको भनेर हो। के कार्यकारी टिक्छन् भन्ने देखाउन हामीले भ्रष्टहरूलाई संरक्षण गरिराख्नुपर्ने हो? 2 जनालाई सरकारले हटाएको हो, त्यो पनि महानगरलाई जानकारी समेत नदिएर, बालेनले लेख्नुभएको छ। हामीले भ्रष्टाचारमा जोडिएकाले हटाएका हौँ। सरकारले के कारण हटायो? हामीले 2 जना भ्रष्टहरूलाई हटाउँदा कार्यकारी टिक्न दिएन भन्ने सरकारले उति नै सङ्ख्यामा तर असल काम गरेर बसेकालाई हटाउँदा काठमाडौँमा असल कार्यकारी टिक्न सरकारले नै दिँदैन भन्ने अर्थ लाग्दैन र? यदि ती 2 जना मध्ये कुनै एक कार्यकारी नहटाएको भए यो कुरा नै आउँदैन थियो त। सरकारले आफू मातहतका एकजना कर्मचारीलाई आवश्यकता अनुसार काममा लगाउन सक्ने रहेनछ भन्ने यहाँबाट पुष्टि भएको बालेनले उल्लेख गर्नुभएको छ। अहिले कर्मचारी जान मान्दैनन् भन्दै राजधानीको महानगरमा कर्मचारी पठाउन नसक्ने सरकारले भोलि दङ्गाग्रस्त क्षेत्रमा सिडिओ जान मानेनन् भनेर पठाउन नसक्ला, अपराध रोक्न पुलिस जान सकेन भनेर पठाउन नसक्ला। एउटा घातक उदाहरण त नवलपरासी पश्चिमको सामूहिक झडपले पनि देखाएको छ। बालेनले लेख्नुभएको छ, आफ्नो कर्मचारीमा नियन्त्रण नभएको, कर्मचारीको विश्वासमा यतिसम्म गिरेको सरकारले समृद्धि ल्याइदिन्छ भनेर हामीले पत्याइदिनु पर्ने। बालेनको भनाइलाई समेटेर बनाइएको यो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।